गाइस, यो विराटनगरदेखि भद्रपुर झापातिर आउने बाटो जो रङ्गेली बाटो हो, यो निकै खुल्ला अनि यो सफा राम्रो छ। अनि यहाँ हेर्नु होला, सडक बत्ती पनि राम्रै तरिकाले यहाँनिर बलिराखेको छ। यहाँनिर चाहिँ निकै खुल्ला छ यो बाटो, अनि यहाँ फराकिलो पनि छ। एकदम हिँड्दाखेरि चाहिँ रमाइलो महसुस हुन्छ। अनि सडक बत्ती पनि राम्रै तरिकाले यहाँनिर चाहिँ व्यवस्थित तरिकाले बलिराखेको छ। अब यहाँ एउटा सानो पुल आयो। यहाँ अगाडिपट्टि बस्तीहरू छ, यहाँनिर मन्दिर, यहाँ हेर्नु होला। अझै अब यहाँ रङ्गेली, अब रङ्गेली आउनु आँट्यो साथीहरू, रङ्गेली बजार आउनु आँट्यो है। हाम्रो रङ्गेली बाटो भनेर झापामा हामी नामुद छ नि रङ्गेलीको बाटो भनेर, यही हो रङ्गेलीको बाटो। रङ्गै आउने बाटोले गर्दा यो रङ्गेली बाटो भन्ने नाम बसेको हो। हेर्नु होला, यो सबै सडक बत्तीहरू राम्रै तरिकाले कमसेकम यो 5 किलोमिटर पश्चिमबाट यो पूर्व आउँदाखेरि सडक बत्तीहरू यसरी छ, बलिराखेको अवस्थामा छ, व्यवस्थित। यो चाहिँ एउटा व्यवस्थित जस्तो लाग्यो मलाई। र यो सानो भिडियो तपाईँहरू समक्ष मैले पस्किने कोसिस गरेँ। कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नुहोला। यो हामी माथि पूर्व पश्चिम मेची राजमार्ग, के अरे महेन्द्र राजमार्ग मात्रै हामी काँकरभिट्टादेखि इटारी काठमाडौँतिर जाँदा हिँड्छौँ, तर यो चाहिँ तल विराटनगरदेखि भद्रपुर तिरको बाटो हो यो रङ्गेली यो बाटो। यो बाटो चाहिँ निकै पहिला व्यवस्थित तरिकाले बनाइसकेको रहेछ। यो म पनि फर्स्ट टाइम यो हिँड्दैछु यो बाटो। अनि यो कमसेकम यो 10 किलोमिटर पश्चिमदेखि यो बत्तीहरू, यो बाटोहरू यस्तै अवस्थामा छ भनेपछि यो निकै धेरै राम्रो तरिकाले नै यहाँ व्यवस्थित गरिसकेको बाटो रहेछ है। हेर्नु होला, यहाँ साइडमा बिचमा पनि पुरा यहाँ बिरुवाहरू लगाएको छ। यो परैदेखि
काने पोखरी बाटो यो जान्छ।
यो माथि जाँदाखेरि काने पोखरीको बाटो, यता सिधा उता रङ्गेली होइन, रमाइलो। यहाँनिर यो चाहिँ रङ्गेली होइन यो, यो चाहिँ रङ्गेली बजार हो। यस्तो छ रङ्गेली बजार।